हामी उपस्थित भइरहेका छौँ। गण्डकी प्रदेश स्याङ्जा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को ख अन्तर्गत हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्दै उठ्नुभएका प्रदेश सभाको सदस्यका उम्मेद्वार निवर्तमान गाउँपालिकाका अध्यक्ष आदरणीय विकास प्रेमी युवा नेता सुधीर कुमार पौडेल हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमालेका नेता जिल्ला कमिटी स्याङ्जाका उपसचिव तथा आदिखोला गाउँपालिकाका आदरणीय अध्यक्ष विश्व पौडेल दाई यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बीचमा जिल्ला कमिटी सदस्य एवं निवर्तमान हाम्रो वडा नम्बर 1 का अध्यक्ष आदरणीय लोकप्रसाद ढकाल हुनुहुन्छ। म उहाँलाई पनि, त्यसै गरी हाम्रो पार्टी आदिखोला गाउँ कमिटीका अध्यक्ष हुनुहुन्छ आदरणीय कमरेड सिंहबहादुर छेत्री हुनुहुन्छ। त्यसै गरी जिल्ला कमिटीका सदस्य कमरेड हुनुहुन्छ गणेश ढकाल। त्यसै गरी जिल्ला कमिटीका सदस्य कमरेड हुनुहुन्छ आदरणीय कृष्ण प्रसाद ढकाल। त्यसै गरी हाम्रो पार्टीका विभिन्न जिम्मेवारीमा रहनुभएका आदरणीय कमरेड हुनुहुन्छ, गाउँपालिका कमिटीका साथीहरू हुनुहुन्छ, वार्ड कमिटीका साथीहरू हुनुहुन्छ। समग्रमा भन्नुपर्दा तपाईँ हामी यो एउटा छानाभित्र आज नेकपा एमालेको समर्थक, नेकपा एमालेका शुभचिन्तक र सम्पूर्ण साथीहरू हामी यहाँ उपस्थित भइरहेका छौँ। विशेष गरी आज हामी यहाँ किन उपस्थित भइरहेका छौँ भन्ने कुरा पक्कै पनि तपाईँहरूले मन मनमा सोचिसक्नु भएको छ। हामी नजिकिँदै गरेको मङ्सिर 4 को निर्वाचनको सम्मुखमा आइपुगेका छौँ। हाम्रो नजिकै अब निर्वाचन छ। जसरी स्थानीय निकायको निर्वाचनलाई तपाईँहरूले भारी मतका साथ नेकपा एमालेको सरकार बनाउनको लागि मतदान गर्नुभयो, अबको क्रममा पनि मङ्सिर 4 मा विकासवादी युवा नेतृत्व नेकपा एमालेको तर्फबाट जसरी सुधीर कुमार पौडेललाई पार्टीले एउटा जिम्मेवारी दिएको छ, जनताको काम गर्ने एउटा अभिमत दिएको छ, जनताले जिताउने एउटा चाहिँ असल पार्टीको एउटा सिपाहीको रूपमा पार्टीले जसरी अगाडि सारेको छ, अब हामी कार्यकर्ताको हिसाबले हामी जनता स्तरबाट पनि यो नेतृत्वलाई हामीले चयन गरेर अत्यधिक बहुमतका साथ हामीले स्थापित गर्नुपर्छ, विजयी गराउनुपर्छ भन्ने उद्देश्यको साथ आज हामी यहाँ उपस्थित भइरहेका छौँ। तसर्थ आज हामी धेरै कुराकानी भन्दा पनि आउँदै गरेको मङ्सिर 4लाई नेकपा एमालेको पक्षमा पार्नको लागि, सूर्यमय बनाउनको लागि हामी कसरी लाग्ने त भन्ने विषयमा नै आज हामी केन्द्रित रहनेछौँ। र समग्रमा यो क्षेत्र विशेष गरी पर्यटकीय क्षेत्र सिरुबारीको नजिकै रहेको यो धारू बस्ती, जहाँ विशेष गरी अलिकति उत्पीडित र दलित समुदायको बढी वर्चस्व रहेको ठाउँ छ, अझै पनि विशेष गरी यहाँको पर्यटन क्षेत्र र यहाँको विकासले वास्तवमै छुन सकेको छैन। योभन्दा अगाडि पनि हामीले केही यहाँ काम गर्ने प्रतिबद्धता सहित हामी उपस्थित भएका थियौँ र हाम्रो पालिकाको तर्फबाट पनि हामीले केही योजनाहरू अगाडि सारिरहेका छौँ। हामीलाई विश्वास छ अबको क्रममा सिरुबारी मात्रै होइन, यो धारू क्षेत्रलाई पनि पर्यटनसँग जोड्ने गरी हामीले कसरी विकास निर्माणका कामहरूलाई अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यका साथ हाम्रो सिङ्गो पार्टी र यो सरकार लागिरहेको सन्दर्भमा अबको दिनमा प्रदेश सरकार पनि आफ्नो बनाउनु पर्छ र सङ्घको सरकार पनि आफ्नो बनाउनु पर्छ र सङ्घदेखि प्रदेश हुँदै स्थानीय तहसम्मले कसरी यहाँ काम गर्न सक्छ, कति विकास निर्माण यहाँ ल्याउन सक्छ भन्ने एउटा प्रश्न हाम्रो बीचमा आएको छ। तसर्थ त्यो विकास निर्माण यहाँसम्म ल्याइ पुर्याउनको लागि हामीले नेकपा एमालेको उम्मेदवारलाई जिताउन जरुरी छ, आवश्यक छ। तसर्थ यही क्रममा आफ्नो भनाइ व्यक्त गरिदिनु हुनको लागि आदरणीय नेकपा एमालेका जिल्ला कमिटीका उपसचिव एवं आदिखोला गाउँपालिकाका अध्यक्ष आदरणीय कमरेड विश्व पौडेललाई आफ्नो भनाइ प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय हाम्रो वार्ड अध्यक्षज्यू हुनुहुन्छ, कार्यक्रम सञ्चालकज्यू। यो कार्यक्रमको प्रमुख अतिथि तपाईँहरूको माझमा 5 वर्षसम्म गाउँपालिकाको अध्यक्षको रूपमा सफल कार्यकाल बिताएर फेरि नेकपा एमालेको तर्फबाट अहिले प्रदेश माननीयको रूपमा स्याङ्जा जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 1 निर्वाचन प्रदेश सभा खबाट प्रस्तावित उम्मेदवार आदरणीय दाजु सुधीर कुमार पौडेल, जिल्ला कमिटीका सहयोगी साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, धेरै विषयवस्तुहरू यहाँसँग आज हामीले भनिरहनु पर्छ भन्ने छैन। न पार्टीगत हिसाबले नेकपा एमाले यहाँहरूले नचिनेको हो, न उम्मेदवारको हिसाबले तपाईँहरूले सुधीर पौडेल नचिनेको, न उम्मेदवार हिसाबले नारायण मरासिनी नचिनेको, सबै चिरपरिचित अनुहारहरू तपाईँहरूसँगै तपाईँहरूका सुख दुःखमा 4-5 वर्षसँग सँगसँगै हातेमालो गर्दै अगाडि आएको व्यक्तित्वहरू हुनुहुन्छ। धेरै कुराहरू पृष्ठभूमिको रूपमा हाम्रो वार्ड अध्यक्षज्यूले धेरै कुराहरू राख्नुभयो। वैशाखको स्थानीय तहको निर्वाचनमा यहाँहरूले भारी मतका साथ हामीलाई निर्वाचित गराउनु भएको छ। यहाँहरूले निर्वाचित गराएको 4-5 महिना हामीले कार्यभार सम्पन्न गरेका छौँ। हामीले पालिकाको तर्फबाट, वार्डको तर्फबाट यहाँहरूका गुनासाहरू हामीले गर्ने सानातिना कामहरू हामी गर्न प्रतिबद्ध छौँ। हाम्रो दिलबहादुर दाईले धेरै हामीसँग कुराहरू, आफ्ना गुनासाहरू, भावनाहरू राख्नु भएको छ। सानातिना कामहरूदेखि ठुल्ठुला यो ठाउँको लागि सम्पन्न गर्ने काम उहाँहरूले हामीसँग भन्नुभएको छ। स्थानीय तहको चुनावमा भन्नुभएको थियो। हामीसँग पटक पटक फोनमा कुराकानी हुन्छ। हामीले यहीँ यो खोलाको कुराहरू, यहीँ अगाडिको यो पानीको विषयवस्तुहरू, अलिकति बर्खामा वारपार गर्न अप्ठ्यारा हुने कुराहरू, माथि एउटा सानो क्रिया गर्दा बस्दाखेरि यो बाटो बनाउनु पर्यो भन्ने कुराहरू, माथिल्लो उसमा भवनका कुराहरू, यो बाटोलाई अगाडि लाने कुराहरू, त्योभन्दा महत्त्वपूर्ण कुराहरू हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ। यत्रो भवन बनेको छ, खासै दिनभरि केही त्यति ठुलो काम छैन। यो भवनमा बसेर गफ गरिरहँदा केही आय आर्जनका कुराहरू सिपसँग यहाँहरूलाई तालिम पनि प्रदान गर्ने र कम्तीमा यहाँ बसेर केही सिपका कुराहरू हामीले धेरै ठुला कुराहरू गर्नुपर्ने रहन्छ। दिदीबहिनीहरू सँगसँगै हुनुहुन्छ, हाम्रो बुवाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। यत्रो भवनहरू, यो भवन केवल कहिलेकाहीँ चुनावमा हामी आउँदा खोल्ने, कहिलेकाहीँ बिहा बर्तनहरू खोल्न, कहिले सभा हुँदा मात्रै खोलिने भएन। कम्तीमा यो भवनका हलहरू दिनदिनै यहाँ बसेर आयोजनका कुराहरूसँग यसलाई नेटमा जोड्न पर्छ कि तपाईँहरू मोबाइलमा कुराहरू गर्नुहुन्छ, फेसबुकमा कुराहरू गर्नुहुन्छ, सँगसँगै एउटा भवनमा बसेर आय आर्जनका कुराहरूसँग केमा जोड्न सकिन्छ, यहाँहरूको चाहना, यहाँहरूको सम्भावना हामीले केमा लान सक्छौँ। महिलाहरूसँग आय आर्जन भनेर हाम्रो उपाध्यक्षज्यूको नेतृत्वमा हामीले केही बजेट विनियोजन गरेका छौँ। हामीले त्यस्ता मागको आधारमा कति ठाउँमा हामीले सुरुवात गर्न सक्छौँ। अलिकति धेरै ठुलो कुरा रहन्छ। तपाईँको दाँत कोट्याउने सिन्का मात्रै नेपालले चाहिँ 4 अरबभन्दा बढीको भारतबाट ल्याउँदो रहेछ। ठुलो कुरै रहन्छ कि हामीले के टपरी हेर्नु त हामी अस्ति एक दुईटा हेरेको थियौँ। एउटा हिटिङ मेसिन हुँदो रहेछ हाम्रा केराको पातबाट, कडुचको पातबाट, सालको पातबाट अलिकति पात टिपेर ल्याएर उ गर्यो भने हिटिङ मेसिनमा राख्यो भने स्टिच मेसिन जस्तै हाम्रो सिन्काहरू अहिले पहिला जस्तो यसरी अलि अप्ठ्यारो गर्न नपर्ने, ठ्याक्कै स्ट्याप्लर मेसिन जस्तो ठ्याक्कै हिटिङ मेसिनमा राखिदिएपछि त्यो बढाइ नमिलेको भए काट्ने, पछाडि लाने, केही कुराहरू आय आर्जनसँग जोडौँ न। तपाईँले फेसबुकमा कुरा नि गर्नुहोस्, विदेश हुने श्रीमानसँग, विदेश हुने भाइ छोरा दाजुभाइहरूसँग गफ नि गर्नुहोस्। त्यो कम्तीमा त्यो नेटमा हुने खर्चहरू, कम्तीमा आफूले चाहिँ दैनिक खर्चहरू चलाउने कुराहरूमा कम्तीमा आफैले आय आर्जन गर्न सक्ने बन्नपर्छ। त्यो हाम्रो पनि दायित्व हो। वार्ड अध्यक्ष चाहिँ हुनुहुन्छ यहाँ, हामी छौँ, दिलबहादुर दाई हुनुहुन्छ हामीसँग सम्पर्कमा धेरै, हामीसँग नियमित रूपमा अरू धेरै साथीहरू हुनुहुन्छ। तपाईँहरूसँग सम्पर्क केही आय आर्जनका कुराहरूसँग जोडौँ भन्ने हामीले वार्डको पालिकाको तर्फबाट कार्ययोजना ल्याएका छौँ। यसमा तपाईँहरूको माग र तपाईँहरूको चाहनाको पनि भर पर्नु पर्यो। तपाईँहरूले माग गर्न पर्यो, तपाईँहरूको चाहना हुन पर्यो, अगाडि बढाउने कुराहरू, अरू चाहनाहरू, अरू हामीले के आय आर्जन, अरू धेरै कुरा परेन। गाउँपालिकामा हाम्रो एकीकृत भवन छ, सपिङ कम्प्लेक्स छ, थुप्रै सटरहरू खाली छन्। दारूको थैली भनेर केही सुर्के थैली हेर्नु त पहिलाको, अहिले बजारमा तपाईँको पोखरामा आउने टुरिस्टहरूले लेक साइडमा किन्ने के हो त नि, काठमाडौँको ठमेलमा किन्ने के हो त नि, त्यस्तै त्यस्तै सानातिना कुराहरू। कुनै ल्यादरको पर्स किन्न त्यहाँ कोही आउने होला त। यहाँबाट जे सकिन्छ तपाईँहरूले सानातिना कुराहरू दिनभरि बसेर दारूको चाहिँ उत्पादन भनेर सुरुवात गर्नुभयो भने त्यसलाई बिक्री वितरणको काम केही न केही पैसासँग जोडियौँ, आय आर्जनसँग जोडियौँ, कम्तीमा बाहिरबाट पठाएको पैसा अरू पैसाहरू बचत हुन सकोस्। यत्रा भवनहरू बने, यी भवनहरूमा बसेर सिपका कामहरू, आय आर्जनका कामहरू जोडियोस्।
कृषिसँग जोडिन चाहनुहुन्छ भने व्यावसायिक कृषि खेतीमा कसरी अगाडि बढाउन सकिन्छ, बजारको जिम्मा हामी लिन्छौँ। हामी यस्ता विभिन्न कुराहरू गरेर हामी अगाडि बढिरहेको सन्दर्भ छ। यो सबै सुरुवात गरेको गाउँपालिकाको आफू अध्यक्ष हुँदा सुधीर दाइले धेरै कुराहरू सुरुवात गर्नुभयो। अहिले धेरै अध्यक्षहरू थियो होला, धेरैको इच्छा चाहनाहरू थियो होला, तर पार्टीले कामको मूल्याङ्कन गर्यो। हिजो गाउँपालिकामा रहँदा कसले उत्कृष्ट काम गर्यो, भोलि यो प्रदेशभरि कसले काम गर्न सक्छ भन्ने एउटा मूल्याङ्कन गरेर नेकपा एमाले यो क्षेत्रबाट, यो प्रदेश खबाट हिजो मितप्रसाद गुरुङ हुनुहुन्थ्यो, नेकपा एमालेकै तर्फबाट तपाईँहरूले चुनाव जिताउनु भएको थियो। आज तपाईँहरूले चुनाव जिताएर 5 वर्षसम्म गाउँपालिकामा काम गरेको तपाईँको भाइ छोरा दाजु फेरि नेकपा एमाले अगाडि बढाएको छ। माननीयको रूपमा भोलि अगाडि बढाउने कुरा, भोलि विकास निर्माणका कुराहरूसँग जोड्न सक्ने व्यक्तित्व हुनुहुन्छ। यस अर्थमा पनि तपाईँहरूले बुझ्न पर्ने कुरा, तपाईँहरूले जान्न पर्ने कुरा, सुधीर पौडेललाई तपाईँहरूले यो गर्दै यहाँ यो कामको आवश्यकता छ, म फलानु भनेर चिन्जान गर्नै पर्दैन, तपाईँहरूले भन्नै पर्दैन। आफ्नै हातबाट सुरुवात गरेका योजनाहरू, आफ्नै हातले शिलान्यास गरेका योजनाहरू, आफ्नै हातले बाँडेका बिरुवाहरू, आफ्नै हातले उद्घाटन गरेका तालिमहरू, ती सबै विषयवस्तुलाई व्यवस्थापन गरेर कसरी लानुपर्छ भनेर एउटा बुझेको सक्षम व्यक्तित्व तपाईँहरूको लागि नेकपा एमाले अगाडि सारेको छ। यस अर्थमा आउने मङ्सिर 4 गते सूर्य चिन्हमा यहाँहरूले त मत हाल्नुहुन्छ, यहाँहरूले त हिजो पनि हामीलाई भारी मतका साथ जिताउनु भएको छ। हिजो 74 सालमा दाइलानी पालिकाको अध्यक्षको रूपमा जिताउनु भयो, अहिले 79मा हामीलाई जिताउनु भएको छ, लोकसरलाई जिताउनु भएको थियो वार्ड अध्यक्षमा, अहिले पवनलाई जिताउनु भएको छ, सधैँ जिताउनु भएको छ। तपाईँहरूले त मत हाल्नुहुन्छ, तर अहिले अरूसँग पनि आफ्नो छिमेकी इष्टमित्र बाहिर फेर भएको पारीतिर कोही आफन्त होला, बाहिर फोन होला, फोन गर्ने सम्म तेरो घर फोन गरेर यसो भन्दै अहिले त हाम्रो गाउँठाउँको लागि हामीलाई चिनेको जानेको हाम्रै भाइ छोरा नेकपा एमालेको तर्फबाट उम्मेदवार हुनुहुन्छ, उहाँलाई मतदान गर्नुपर्छ भन्ने कुरामा तपाईँहरू पनि लाग्न पर्यो। कार्तिकको बेला छ, तपाईँहरू धान काट्न जानु पर्यो, कोदो कुट्न जानु पर्यो, मेलापात गर्नु पर्यो। मेलापात जाँदाखेरि पनि तपाईँहरूले आफ्ना साथीसँग आफ्ना सङ्गीसँग नेकपा एमालेको सूर्य चिन्हमा मत दिनुहोला भन्नु पर्यो। तिहारको बेला छ, तिहार पनि मनाउनै पर्यो। हामी भाइ बहिनीहरू भैली खेल्न जानु पर्यो। भैली खेल्न जाँदा बलि राजाले पठाए भन्ने ठाउँमा एउटा नारा थप्नु पर्यो। अहिले भट्याउँदा ओली कामरेडले पठाए भन्न पर्यो, होइन, दक्षिणा दिन पर्यो भन्ने त्यहाँ सूर्यमा मत दिन पर्यो है भनेर अन्तिममा एउटा कुरा भन्नु पर्यो। कहिलेकाहीँ हुन्थ्यो कि यो घर कत्रो भन्ने दरबार जत्रो भनेपछि हामीलाई लखेट्नुहुन्थ्यो कि घर आएर यहाँ बसिन्छु दरबार जत्रो भन्छस् भन्नु। ती खरका छानाहरू विस्थापित गर्ने नेतृत्व, खरलाई दरबार बनाउने व्यक्तित्वलाई फेरि नेकपा एमाले उम्मेदवार बनाएर ल्याएको छ। साँच्चै आज खरका छाना विस्थापित गाउँपालिका आँधीखोला दाइकै पालामा सम्पन्न भइसकेको छ। खानेपानीको योजनाहरू सम्पन्न हुने कुराहरू छन्। केही बाँकी रहेका कामहरू पुरा गर्नुपर्ने काम ल है तैँले गर्नुपर्छ भनेर हाम्रो नेतृत्वमा पालिकामा म छु, वार्डमा हाम्रो पवनजी हुनुहुन्छ, हामीलाई साथ दिने तपाईँहरू हुनुहुन्छ। मलाई हौ लिल्जङ दाइ आउनुभएको छ, मलाई दिन एक दुई दिन बिराएर फोन गर्नुहुन्छ, के भयो भाइ त्यो पुलको कुरा, के भयो त्यो पहिराको कुरा, के भयो त्यो माथि चाहिँ के अरे ग्राउन्डको कुरा, सधैँ खबरदार गरिरहनुहुन्छ। गर्दिनँ भनेर हामीले सुखै पाइने दाइ अहिले प्रक्रिया यसो रहेछ, असार साउन महिना अब खाता सञ्चालन गर्ने कुरा अप्ठ्यारो रहेछ, त्यसपछि हामी सुरुवात गर्छौँ भनेका छौँ। तपाईँहरूसँग सँगसँगै बसेर प्रायोरिटीको आधारमा वार्डले केही योजनाहरू छुट्याएको छ, हामीले पालिकाको तर्फबाट फेरि सल्लाह गर्छौँ होइन। हाम्रो यहाँको नेतृत्वमा हाम्रो दिलबहादुर दाईहरू हुनुहुन्छ, हाम्रो जुमलाल दाईहरू हुनुहुन्छ, लिल्जङ दाईहरू, हामी बसेर यसो गरौँ भन्ने कुराहरू सल्लाह गरेर तपाईँहरूका भावना अनुसार वार्डको पालिकाको तर्फबाट हामी अगाडि बढाउँछौँ। अलि ठुल्ठुला योजनाहरू यो पिचलाई अझ जोडेर हामीले चाहिँ अगाडि बढाउनु चाहिँ लारचौर हुँदै यसलाई चाहिँ घन्टेतिर लान पर्ने यो पिच छ। यी ठुल्ठुला पिचका कामको लागि पालिकाले मात्रै सक्दैन। हाम्रो गणेश अङ्कल हुनुहुन्छ माथि, गणेश अङ्कलले आफ्नै ठाउँबाट साथ दिनुहुन्छ। पालिकामा म छु, तर प्रदेश सरकार नेकपा एमालेको चाहियो। धेरै योजनाहरू तपाईँहरूले बुझ्नुभयो। पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री हुँदाखेरि मिनप्रसाद गुरुङ, सुधीर पौडेलको पहलमा, नारायण मरासिनीको पहलमा चाहिँ छानिएका योजनाहरू 1.5 वर्ष अगाडि त्यो पृथ्वी सुब्बा गुरुङको सरकार झर्दा धेरै योजनाहरू, धेरै खानेपानीका योजनाहरू, धेरै बाटोघाटोका योजनाहरू अलपत्र गरे। यस अर्थमा पनि अझ बलियो बनाउन, गाउँपालिका सरकारलाई बलियो बनाउन, जसरी ओदान तिनवटा खुट्टा बिना ओदान अडिन्न, त्यो ओदानका तिनवटा खुट्टा बलियो बनाउन पालिकामा त म छु, हाम्रो टिम छ, त्यसपछि प्रदेशमा सुधीर दाईले जित्न पर्यो, त्यहाँ नेकपा एमालेको सरकार बन्न पर्यो। सङ्घमा नारायण मरासिनीले जित्न पर्यो, त्यहाँ नेकपा एमालेको सरकार बन्न पर्यो। त्यसरी ठुला योजनाहरू पार्ने कुरामा हामीलाई सजिलो हुन्छ। सानातिना कुराहरू त वार्डको तर्फबाट पालिकाको गर्ने कुराहरू हामी गरिन्छ। तपाईँहरूकै यिनी सानातिना कामहरू गर्नलाई हामी निर्वाचित भएको तपाईँहरूकै भावना अनुसार हामी अगाडि बढ्नेछौँ। धेरै कुराहरू पर्यटन क्षेत्रका कुराहरू मैले पटक पटक पनि भनेको छु। कम्तीमा पारी आएका सिरबारी भनेर आउने पर्यटकहरू यहाँ आउन पर्यो, यहाँको तपाईँहरूले पनि केही फाइदा लिनु पर्यो। अहिले पुम्दीकोट भनेर पुम्दीकोटमा एउटा चाहिँ मन्दिर बनेछ, महादेवको मूर्ति बन्यो, त्यहाँका प्रत्येकले 5 किलोमिटर तलका व्यक्तिहरूले पार्किङ शुल्क भनेर महिनामा 40-45 हजार कमाउँछन् भनेर। मूर्ति त माथि बन्यो तर पार्किङ गरे माथि पार्किङ छैन है, यहीँ राख्नुहोस् भन्नु, बाइकहरू गाडीहरू तल राख्छन्। एक घन्टाको 50-60 रुपियाँ गर्दा दिनभरिमा चाहिँ 400-500 हजार रुपियाँ 1200-1500 कमाउने हुँदो रहेछ। एउटा विकासले एउटा आय आर्जनलाई जोड्छ। त्यत्रो चाहिँ त्यहाँ आय आर्जनको उता चाहिँ हामीसँग एउटा नेपालकै पहिलो होमस्टे हुँदा पनि यसले अलिकति फाइदा लिन सकेन, यसलाई कसरी अगाडि बढाउन सकिन्छ? यो एउटा श्रमजीवीहरूको, कल्पजीवीहरूको, एउटा चाहिँ कला र गलाको धनी व्यक्तित्वहरूको समुदाय रहेको छ। यो समुदायलाई कसरी अगाडि बढाउन सकिन्छ? हाम्रो चाहिँ एकदम अर्जुन दृष्टियता रहेको छ। हाम्रो तर्फबाट, पालिकाको तर्फबाट, वार्डको तर्फबाट हामीले गर्न पर्ने कुराहरू यो समुदायलाई, यो बस्तीलाई, यो टोललाई के गर्न सकिन्छ, हाम्रो दिलबहादुर दाईहरू लगायतकोसँग हामी बसेर यसो गरौँ भन्ने कुरामा हामी योजनाहरू विनियोजन गरेर तपाईँहरूसँग हातेमालो गर्दै हामी अगाडि बढ्ने साना कुरामा प्रतिबद्ध छौँ। ठुल्ठुला विषयहरू होइन, यसरी सुधीर दाईले आफ्नै पालामा आफ्नै सहयोगले निर्माण भएका यी भवनहरूलाई फेरि सिपसँग कलासँग जोडेर अगाडि बढाउने कुरामा प्रदेश र सङ्घमा सूर्य चिन्हमा मत हालेर जिताइदिन मैले फेरि पनि आग्रह गरेँ। सानातिना कुराहरू, अरू गुनासाहरू तपाईँहरूसँग फेरि यो 5 वर्षसँगै बस्ने, 4.5 वर्ष अब सँगसँगै बस्ने, हातेमालो गर्ने, विकासका निर्माणमा तपाईँहरूले छानेको एउटा चाहिँ सेवकको नाताले आँधीखोला गाउँपालिकामा रहेर तपाईँहरूका काम गर्ने हाम्रो प्रतिबद्धता छ। हामी हाम्रो तपाईँहरूको शिर ठाडो हुने किसिमले हामीले यति काम गऱ्यौँ, यति काम सम्पन्न गऱ्यौँ, यति काम अब हामीले यो कारणले सकेनौँ, आउने नेतृत्वले यो काम गर्छ भनेर हामीले हस्तान्तरण गर्ने एउटा चाहिँ तपाईँहरूका अगाडि शिर ठाडो गरेर बोल्न सक्ने किसिमले हामी काम गर्छौँ। हाम्रो प्रतिबद्धता छ। यसको लागि हामीलाई बलियो बनाइदिन, यो स्थानीय सरकारलाई बलियो बनाइदिन प्रदेश सरकार नेकपा एमालेको बन्नुपर्छ। त्यसमा पनि तपाईँहरूकै घरको धेरै छन् यहाँ त पालिका, 23वटा वडाहरू छन्, धेरै पालिकाहरू छन्, 5-6वटा पालिका। यही आँधीखोलाको छोरालाई, यही आँधीखोलामा काम गरेको व्यक्तित्वलाई नेकपा एमाले अगाडि सारेको हुनाले अरू नेपाली काङ्ग्रेसका लागि हिजो स्थानीय तहमा अप्ठ्यारो पऱ्यो होला तिमीहरूलाई, ओल्ला घरको उम्मेदवार हुन्थ्यो, पल्ला घरको हुन्थ्यो, जेउरानीलाई दिउँ कि जेठानीलाई दिउँ, दाइलाई दिउँ कि भाइलाई दिउँ, होइन, यताकोलाई दिउँ कि उताकोलाई दिउँ, अप्ठ्यारा थिए। आज अप्ठ्यारा छैन। आज हिजो चाहिँ यो आँधीखोलाको यो वार्ड नम्बर 1 को विकास निर्माणको चाहिँ मार्गचित्र कोर्ने व्यक्तिलाई नेकपा एमाले अगाडि सारेको रहेछ। त्यो आँधीपारीको व्यक्ति अहिलेसम्म यो टोलमा उपस्थित नभएको व्यक्तिले भन्दा सुख दुःख विकास निर्माणका काम बुझेको भाइ छोरा यहीँको रहेछ, सुधीर कुमार पौडेल रहेछ। यसपालि तिमीहरूले पनि सूर्यमा भोट हाल्नुपर्छ है भनेर तपाईँहरूले अन्य चिन्हमा भोट हाल्ने महानुभावहरू पनि सम्झाउँदै नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा 4वटा मतपत्र हुन्छ। प्रत्यक्षको सङ्घ र प्रदेशको एउटा, प्रदेशको एउटा, सङ्घको एउटा, अनि समानुपातिको फेरि प्रदेश र सङ्घको हुन्छ। चारवटै चिन्हमा सबैभन्दा अगाडि सूर्य चिन्ह छ। सूर्य चिन्हमा छाप लाएर निर्वाचित गरिदिनु भयो भने फेरि पनि नेकपा एमालेको सरकार बन्नेछ। केही अधुरा कामहरू, रोकिएका कामहरू, यहाँहरूका भावनाका कुराहरू पुरा गर्न हामी प्रतिबद्ध छौँ। मैले यहाँहरूसँग धेरै कुरा राख्न पर्दैन। तपाईँहरूका केही गुनासाहरू छन्, सानातिना वार्डको तर्फबाट गर्नुपर्ने अथवा हामी पालिकाको तर्फबाट गर्नुपर्ने काम अलिकति यहाँबाट धेरै व्यक्तिहरू जानुहुन्छ पालिकामा। हाम्रो वार्ड अध्यक्षज्यूले पनि धेरैलाई फोन गरेर पठाउनुहुन्छ, मलाई अलि यहाँबाट पातलो दिलबहादुर दाइ नि पुग्नु भएको छैन, यहीँ आउँदा एकचोटि ल भाइ यसो गर्नु पर्यो भन्नुभयो, के भयो त भनेर जानुभएको छैन। यहाँहरू पनि त्यसरी गुनासाहरू छन् भने सानातिना पालिकाको तर्फबाट गर्नुपर्ने योजनाहरूको कुरामा हामी यहाँहरूसँग प्रतिबद्ध छौँ। यहाँहरूको माया ममता स्नेहले हामीलाई त्यो पदमा पुर्याएको छ। भोलि फेरि पनि अझै काम गर्ने वातावरण बनाइदिन सङ्घ र प्रदेशमा पनि, प्रदेशमा नेकपा एमालेको सुधीर कुमार पौडेल, सङ्घमा नेकपा एमालेबाट उम्मेदवार बनेको नारायण मरासिनीलाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराइदिनु हुन आग्रह गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, अभिवादन।